अब हजुर पूर्व सिडिओ भएकै नाताले एउटा प्रश्न के छ भन्दाखेरि काठमाडौँ जिल्लाको पूर्व सिडिओ छविलाल रिजाललाई प्रहरीले भदौ 23 र 24 गतेको आन्दोलनपछि बनेको कार्की आयोगको प्रतिवेदनले केही दोषी अथवा केही दोष र दमन गरेको आरोपमा उहाँलाई पक्राउ गरेको थियो, भलै अहिले हाजिरी जमानीमा छोडेको छ।
हजुर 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 अँ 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 छोडिएको छ।
हजुर पूर्व सिडिओ भएको नाताले सिडिओले आदेश दिने हो कि होइन, सिडिओलाई यसरी नियन्त्रणमा ल्याएर अनुसन्धान गर्ने कुरा कतिको न्यायोचित हो कि बालेन सरकारले सिडिओमाथि प्रतिशोध साधे कि साधेन? मैले केपी ओलीको प्रश्न जोडेको छैन, सिडिओको सवालमा के छ भन्नुहोस् त।
हजुर हजुर हजुर। अब यहाँ यसो छ, हेर्नुहोस्, कुरा के छ भन्नलाई भने आदेश दिने हो कि होइन, आदेश त सिडिओले नै दिने हो।
हजुर,
त्यहाँ एउटा चाहिँ सुरक्षा कमिटी हुन्छ, जिल्ला सुरक्षा समिति, जिल्ला सुरक्षा समिति हुन्छ, त्यहाँबाट चाहिँ गराइन्छ, त्यहाँ सुरक्षा समितिबाट यसो निर्णय गराइन्छ। तर आखिर चाहिँ मा चाहिँ के छ भन्नलाई भने आदेश दिने चाहिँ सिडिओले, फेरि सिडिओले नै हो आदेश दिने चाहिँ। तर एउटा कुरा
भनेपछि गोली चलाउन आदेश दिएको छविलाल रिजालले हो, त्यसो भए सामान्य प्रक्रिया अनुसार।
अब होइन, दिने त अब सिडिओले नै हो होइन। उसले त्यहाँ पहिला चाहिँ अब जिल्ला सुरक्षा समिति भन्नेमा चाहिँ त्यसमा विचार विमर्श निर्णय एउटा कुरा हुन्छ, ती सबै कुरा भइसकेको हुन्छ र आखिर दिने चाहिँ आदेश दिने त सिडिओले हो, त्यो त ठिकै छ। तर अब कुरा के छ भन्नलाई भनेदेखि अब छानबिन गर्दाखेरिमा अब चाहिँ साँच्चै नै उसले चाहिँ म चाहिँ के छ भन्नलाई भने आफ्नो जिम्मेवारी गर्नुपर्ने ठाउँमा लापरवाही गरेको, त्यस्तो लापरवाही भएको छ भनेदेखि त कारबाहीको विषय त हुन्छ, नहुने होइन। तर कुरा के छ भन्नलाई भने अब यो केसमा चाहिँ अलिकति मलाई के लागिरहेछ भन्नलाई भने प्रतिवेदन आयो, प्रतिवेदनमा चाहिँ प्रतिवेदन आयो, प्रतिवेदन आउन साथ प्रतिवेदनको चाहिँ टेकेर कारबाही अगाडि बढिहाल्ने भन्ने एउटा कुरो छ नि। प्रतिवेदन आयो, कार्की आयोगको चाहिँ प्रतिवेदन आयो, प्रतिवेदनमा सरसर्ती पढ्दा पढ्दै कारबाहीमा जाने भन्ने कुरा चाहिँ अलिकति अलि अस्वाभाविक जस्तो देखिन्छ
ए भनेपछि प्रतिवेदनलाई नै भेरिफाई गर्नुपर्ने बाँकी छ होला भन्नु खोज्नुभयो तपाईँ, अथवा मान्ने कि नमान्ने प्रतिवेदनलाई भन्ने तपाईँको तर्क हो?
हो। अलिकति एकदम प्रतिवेदन मात्रैको आधारमा कारबाही चाहिँ सुरु भइहाल्दैन। त्यो कारबाही प्रोसेस चाहिँ कहाँबाट सुरु हुन्छ भनेदेखि त्यसको लागि फेरि एउटा क्रिमिनल इन्भेस्टिगेसन सुरु हुन्छ त्यसपछि, जहाँ पनि त्यही हो। यो प्रतिवेदन आयो, प्रतिवेदन आउन साथ प्रतिवेदन आयो, प्रतिवेदनमा सरसर्ती पढ्दा पढ्दै कारबाहीमा गइहाल्ने भन्ने चाहिँ संसारमा कहीँ पनि हुँदैन।
ए संसारमै नभएको के बालेन शाहले गर्दैछन्, कारबाहीको डन्डा चलाउँदैछन् भूतपूर्व प्रधानमन्त्री गृहमन्त्रीहरूलाई, सिडिओहरूलाई?
त्यो चाहिँ अलिक होइन, कारबाही होइन, कारबाही गर्न पर्नेलाई नै कारबाही गरे त देखिन्छ, कारबाही हुनुपर्नेलाई नै कारबाही भएको पनि देखिन्छ, जसलाई कारबाही गर्नुपर्ने हो त्यसैलाई कारबाही गरेको पनि देखिन्छ। तर चाहिँ के छ भने त्यो एउटा बिचमा चाहिँ जुन एउटा ड्यु प्रोसेस हो नि, ड्यु प्रोसेस हो, त्यो प्रोसेस, त्यो एउटा प्रक्रिया जुन हो, त्यो एउटा चाहिँ एउटा पद्धति, त्यो एउटा प्रक्रिया प्रोसेस चाहिँ उहाँले त्यो चाहिँ छोडेर अनि हाम फाल्नु भएको जस्तो भनौँ न। प्रतिवेदनमा आयो, प्रतिवेदन पढ्यो, कारबाहीमा गइहाल्यो भन्ने गर्दाखेरि त ड्यु प्रोसेस चाहिँ छोडेको देखिन्छ।
ओके, भनेपछि केही प्रक्रिया बाँकी छ। यदि उहाँले आदेश दिएकै हो अथवा लापरवाही गरेको हो भने उहाँमाथि कारवाही हुनुपर्छ होइन त?
लापरवाही कारबाही त हुनुपर्छ त्यहाँ,
किन सिडिओलाई त्यो छुट छ? आदेश दिए तापनि लापरवाही ढङ्गले घुँडामुनि नहानिकन टाउको कन्सर्टमा गोली हान्ने छुट त सिडिओलाई थिएन होला, छैन होला, अथवा त्यो परिस्थिति बनेको थियो, गोली हान्नुपर्ने अवस्था थियो।
होइन त्यो छैन पनि। र फेरि कुरा के छ भन्नालाई
हजुरलाई त मैले यो मानेमा पनि सोध्दैछु कि ल हजुरले भन्नुभयो सिडिओलाई कारवाही अलि हतार, ड्यु प्रोसेस नगरिकन अलि त हतार गरियो भन्नुभयो नि।
ड्यु प्रोसेस हो
म तपाईँलाई अर्को कुरा सोध्दैछु कि सिडिओले, जुन काठमाडौँको पूर्व सिडिओले जेनजी आन्दोलन हुँदाखेरि गोली हान्न दिएको आदेश स्वाभाविक हो? मलाई बताउनुहोस्, तपाईँ त काठमाडौँमा हुनुहुन्थ्यो,
होइन आदेशमा म एउटा कुरा भनिहालौँ है म तपाईँलाई।
भनिहाल्नुहोस्।
अब हामीले पनि अब चाहिँ सिडिओ भएर काम चलाउँदाखेरिका चाहिँ यस्ता चाहिँ विद्रोही शक्तिहरूले चाहिँ काहीँ कार्यक्रम गर्न लागेका छन् भनेदेखि हामीले चाहिँ पहिले नै चाहिँ मतलब त्यसको चाहिँ पूर्व तयारी गजबसँग गर्थ्यौँ कि जस्तो कि चाहिँ के छ भने उनीहरूले गर्ने चाहिँ कहाँ हो त कार्यक्रम, त्यो चाहिँ कार्यक्रम स्थल, त्यो स्पटमा, त्यो साइटमा होइन, अघिल्लै दिन रेकी गर्ने कि, अघिल्लै दिन रेकी गर्ने, रेकी गरेर त्यहाँबाट चाहिँ यो साइटमा अनि आफ्नो सुरक्षाको लागि चाहिँ म चाहिँ सेफ्टी पोजिसन कहाँ त, हाम्रो आफ्नो पनि त सेफ्टी पोजिसन हुनु पऱ्यो नि, हाम्रो सेफ्टी पोजिसनको ठाउँ यहाँनिर भनेर पहिले नै निकाल्ने, तय गर्ने।
जस्तै
अनि त्यसरी चाहिँ पूर्व तयारीसँग चाहिँ जाँदाखेरिमा अब कतिपयले चाहिँ के भन्दैन, कोही कोही हुन्छ नि त्यहाँनिर चाहिँ त्यो बेलामा त चाहिँ टोली इन्चार्ज, त्यो बेलाको चाहिँ टिम इन्चार्ज चाहिँ सुरक्षाको चाहिँ इन्सपेक्टर खटिन्थ्यो इन्चार्ज, अनि इन्सपेक्टरले गोली हान्ने आदेश पहिल्यै पाउनु पाएको हुन्थ्यो। परिस्थिति अनुसार चाहिँ परिस्थिति पऱ्यो भने त गोली नै चलाउनु पर्ला, त्यसको लागि अहिले चाहिँ आदेश पाउनु पाए सजिलो हुन्थ्यो भनेर चाहिँ नभन्ने त होइन, भन्छन् के भन्छन् त, माग्छन्, एकदम माग्छन्।
ए पहिले आदेश माग्छन् त्यहाँका इन्चार्जले, कमान्डरले कि इन्चार्जले?
अनि त्यो अब जुन अब सुरक्षा टोली खटिन्छ त्यसको इन्चार्ज चाहिँ त्यो बेलामा हाम्रो पालामा चाहिँ इन्सपेक्टर हुन्थ्यो।
Okay okay okay.
अनि अहिले त डिएसपी सिएसपीहरू हुन्छन्, इन्सपेक्टरभन्दा माथि नै हुन्छन्। अनि त्यसरी चाहिँ उनीहरूले माग्थे। अनि हामी चाहिँ सकेसम्म त्यसरी गोली हान्ने आदेश चाहिँ हामी सकेसम्म नदिने कन्जुसाइ गर्ने भनौँ न। अनि हामी के भन्थ्यौँ भने हामी पनि त्यही छेउमा हुन्छौँ नि, हामी के यहाँ सदरमुकाममा कुर्सीमा बसिरहेको हुन्छौँ र त्यहीँ हुन्छौँ नि। त्यो चाहिँ मतलब जुन कार्यक्रमभन्दा छेउमै त नजिकै त हामी हुन्छौँ।
अनि हामी त्यही अवस्था बन्यो भने अनुमति दिउला, होइन भने किन गोली चलाउने, होइन भने किन जनतालाई मार्ने?
अनि त्यसले गर्दाखेरिमा त्यो आदेश नदिनको लागि हामीले अनेक किसिमका चाहिँ बहाना गरेर सम्झाउने बुझाउने गरेर उनीहरूलाई चित्त बुझाउने गरेर कन्भिन्स गर्थ्यौँ भनौँ न।
त्यसो भए छविलाल रिजालको हकमा हामी फेरि केन्द्रित हौ, ब्याक टु the point.
हजुर।
अब के उहाँले तपाईँले जुन किसिमको कन्जुसाइ गर्नुभयो, कन्जुसाइको अर्को शब्द भन्नुपर्दा तपाईँले जनतालाई बचाउन कोसिस गर्नुभयो, एउटा जिम्मेवार अभिभावक प्रशासकीय अभिभावक भएको हिसाबले तपाईँले बचाउन कोसिस गर्नुभयो, के छविलाल रिजालको हकमा त्यो लापरवाही देखिन्छ?
अब लापरवाही भएकै हुनाले नै उहाँले पनि अब अध्ययन त्यत्रो चाहिँ लगाएर अब कार्कीजीहरूले चाहिँ जुन अब अध्ययन गर्नुभयो त्यत्रो त्यहाँनिर चाहिँ डिआइजी पनि हुनुहुन्थ्यो भनौँ न। डिआइजी चाहिँ ऊ के अरे हाम्रो विज्ञान शर्माजी, विज्ञान राज शर्माजीहरू, एआइजी विज्ञान राज शर्माहरू पनि हुनुहुन्थ्यो।
विज्ञान राज शर्मा एआइजी भनौँ न, पूर्व एआइजी। ओके।
ती सबैले चाहिँ जुन अब त्यत्रो अध्ययन गरेर भनेपछि त्यहाँनिर उनीहरूले पनि अब चाहिँ औँल्याएको त छ होइन, त्यत्तिकै त औँल्याएको छैन होला। त्यसले गर्दाखेरिमा
तर हतारमा पक्राउ पर्नु गलत हो भन्ने तपाईँको तर्क हो? किन पूर्व सिडिओ भएर तपाईँले सिडिओको बचाउ गर्नु त खोज्नु भएन नि कतै?
अलिकति चाहिँ कुरा होइन, मैले सिस्टमको कुरा गरेँ हो, विश्वभरि नै, विश्वभरिकै कुरा गर्दैछु म।
प्रतिवेदनलाई तपाईँले विज्ञान राज शर्मा पूर्व एआइजीदेखि लिएर पूर्व विशेष अदालतको न्यायाधीशको कुरा अथवा कसले बनायो त प्रतिवेदन भनेर प्रशंसा गर्दै गर्दाखेरि यदि राम्रोसँग बनाएको भएदेखि त पक्राउ गर्नु त स्वाभाविक कुरा नि। त्यसो भए तपाईँको तर्कलाई हेर्ने हो भने
होइन, यसो छ, होइन, प्रतिवेदनमा पनि होला त्रुटि होला जस्तो चाहिँ अलिकति कतिपय खास विषय चाहिँ अलिकति छोडेको, विषय छोडेर अलिकति बहकिएको पनि मैले अब त्यो पनि देखिरहेको छु। विषय जस्तो अब चाहिँ के छ भन्नलाई पनि अब त्यहाँनिर अब 24 गतेको तर्फ चाहिँ त्यति ध्यान नदिएको, प्रतिवेदन बनाउँदाखेरि त्यहाँतिर चाहिँ अध्ययन नगरेको जस्तो पनि देखिन्छ। अनि त्यसपछि बहकेर कहाँ कहाँ पुगिराखे, पत्रकारहरूलाई सम्झाउनेदेखि लिएर कहाँ कहाँ पुगिराखे बहकेर गएको पनि देखिन्छ। अब विषय केन्द्रित नभएर विषयभन्दा बहकिएको पनि देखिन्छ। त्यसले गर्दाखेरिमा त्यो प्रतिवेदन अब ठिक छ, उहाँहरूले चाहिँ अध्ययन गरेर जति ल्याउनु भएको छ अब त्यसमा चाहिँ अब ठिकै छ, उहाँहरू त्यत्रो अनुभवीहरूले ल्याउनु भएको कुरा होइन, त्यत्रो चाहिँ उच्च अदालतको न्यायाधीश, मुख्य न्यायाधीश भएको मान्छेहरूले ल्याउनु भएको छ। त्यो चाहिँ एआइजी हुनुहुन्छ होइन, पूर्व एआइजी, त्यत्रो अनुभवीले खारिएका व्यक्तिहरूले ल्याउनु भएको छ। ल्याएका कुराहरूमा मैले भन्न खोजेँ होइन, अब प्रतिवेदनको चाहिँ समष्टि हिसाबमा भन्दाखेरिमा चाहिँ अलिकति विषयवस्तु कहीँ छोडेर अलिकति अधुरो जस्तो विषयवस्तु छोडेर अलिकति बहकिएर गएको कुरा मात्रै मैले गरेँ हो।
त्यस भावना बग्नुभयो गौरीबहादुर कार्की।
अलिकति चाहिँ म चाहिँ कता कता बहकिएको जस्तो।
उहाँले आफ्नो फेसबुक पोस्टमा स्ट्याटसमा जे चिज लेख्नु भएको थियो करिब करिब रवि समर्थक स्ट्याटस उहाँको थियो भदौ 23 र 24 गते। उहाँलाई जाँचबुझ आयोगको अध्यक्ष बन्छु भन्ने नै थाहा थिएन सम्भवतः, त्यही भएर उहाँले आफ्नो फेसबुक पोस्टमा जे लेख्नु भएको थियो प्रतिवेदनमा त्यही उतार्नुभयो क्या। यो आरोप छ क्या यति बेला एमाले विरोध गर्दैछ क्या, हजुरले यसलाई कसरी हेर्नु भएको?
होइन, त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने उहाँले अलिकति चाहिँ जुन एउटा भनौँ न न्यायाधीश भइसकेको मान्छेले जुन किसिमको चाहिँ जुन स्ट्याटसहरू थियो त्यो स्ट्याटस चाहिँ नि भर्खरको चाहिँ म चाहिँ यो चाहिँ के अरे पार्टीका चाहिँ युवा नेताहरू हुन्छन् नि, पार्टीका युवा नेताहरूको जस्तो अति जोस निकाले जस्तो अलिकति चाहिँ उत्तेजना बढाउने खालको त्यो त थियो। त्यो त मैले पनि पढाएँ हो, उहाँको चाहिँ स्ट्याटसहरू मैले पढाएको थिएँ। त्यसले चाहिँ के छ भने अलिक उत्तेजना बढाउने खालको चाहिँ उहाँले, किनभने हाम्रो चाहिँ उमेरले पनि र हाम्रो चाहिँ म चाहिँ त्यो अनुभवले खारिएका मान्छेहरूले यस्तो चाहिँ म चाहिँ अनावश्यक उत्तेजना बढाउने किसिमबाट आउँदैनन् होइन, त्यो चाहिँ अलिकति परिपक्व ढङ्गले आउनुपर्छ। गाम्भीर्यता त्यहाँनिर कमी थियो, त्यो त ठिकै हो।
ल त अब एक सय प्रश्न है त, एक सय प्रश्न ठ्याक्कै टक्कै प्रश्नको जवाब है त।
हजुर हजुर
हजुर पूर्व सिडिओ भएको नाताले बालेन नेतृत्वको सरकारले प्रतिवेदनलाई आधार मानेर पूर्व सिडिओ जो काठमाडौँको पूर्व सिडिओ छविलाल रिजाललाई पक्राउ गर्ने कुरा अथवा अनुसन्धानको लागि नियन्त्रणमा ल्याउने कुरा तपाईँलाई जायज लाग्यो लागेन?
हजुर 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 होइन यसो होइन, यसो छ।
लाग्यो लागेन? ठ्याक्कै भन्नुहोस्,
अघि पनि मैले एउटा कुरा भने, यो होइन ठ्याक्कै भन्छु, के छ भन्नालाई भने प्रतिवेदनकै आधारमा चाहिँ झ्याप्ती पक्रिने काम चाहिँ प्रायः गरेर संसारभरि त्यस्तो प्र्याक्टिस छैन भनेर अघि भने मैले।
ठ्याक्कै टक्कै भन्नु न।
त्यसपछि क्रिमिनल इन्भेस्टिगेसन सुरु हुन्छ भन्ने कुरा गरेँ। क्रिमिनल क्रिमिनल इन्भेस्टिगेसन हो, कारवाही प्रक्रियामा जानेको पहिलो पाइला सुरु नै त्यहाँबाट हुन्छ क्रिमिनल इन्भेस्टिगेसन। त्यो छोडिदिनु भयो कि उहाँहरूले, त्यो छोडेर यति हतारमा हतार गर्नुपर्ने आवश्यकता थिएन। 2 दिन लाग्थ्यो, 4 दिन लाग्थ्यो, हप्ता दिन लाग्थ्यो, 10 दिन लाग्थ्यो, के बितेको थिएन होइन। त्यो आवश्यक चाहिँ मतलब त्यो प्रोसेस चाहिँ पुरा गर्नु पर्थ्यो, त्यो एउटा नगरेको चाहिँ कमी कमजोरी ठुलै रह्यो, बाँकी हो त्यो गर्नु
भनेपछि ड्यु प्रोसेस बाँकी छ। तर नियन्त्रणमा ल्याउने अथवा उहाँलाई कारवाही गर्ने, जेल सजाय गर्ने, फौजदारी अभियोग लगाउने यो त गर्न सक्छ होला नि त।
होइन, गर्न नसक्ने भनिनँ मैले, होइन, गर्न सक्ने पनि हो र गर्न पर्ने पनि हो, हुनुपर्ने पनि हो, कारवाही हुनुपर्ने पनि हो।
तपाईँले भन्नु के त्यसो भए कारवाही पनि हुनुपर्छ भन्ने पनि हो।
कारवाही चाहिँ मतलब तिनीहरूलाई अब कारवाही हुनुपर्ने तपाईँको चाहिँ अब जस्तो भनौँ न केपी ओलीकै कुरा गर्ने हो भने केपी ओलीलाई कारवाही भएको देख्न चाहने अहिले चाहिँ मतलब 90% जनता छ कारवाही भएको देख्न चाहने। तर उसलाई चाहिँ साँच्चीकै कारवाही गर्ने चाहिँ मतलब हो भनेदेखि त त्यत्र त्यत्र भ्रष्टाचारका ठुल्ठुला चाहिँ काण्डहरू छन्, त्यहाँबाट चाहिँ सुरु गर्नु, सम्पत्ति शुद्धिकरण चाहिँ विभागलाई सक्रिय गराएर त्यहाँबाट सुरु गर्नु भनौँ न एउटा कुरा। त्यसपछि सँगसँगै यो इन्भेस्टिगेसन पनि सकिन्छ। उताबाट सुरु गर्दै गयो, भ्रष्टाचारका ठुल्ठुला काण्डको त छ नि त, फाइलै तयार छ नि त।
त्यही फाइल र त्यही भ्रष्टाचार काण्डबाट केपी ओली जेल जान सम्भावना प्रबल छ भने यसलाई किन छोडिराख्नु?
होइन, यसलाई छोइराख्ने होइन, होइन, त्यसो भनिनँ, होइन त्यसो भनिनँ।
यसलाई पनि छुनु पऱ्यो नि त, यसलाई पनि छुनु पऱ्यो, प्रतिवेदन त मान्नु पऱ्यो।
त्यतिन्जेलमा यो इन्भेस्टिगेसन पनि सकिन्छ पो भने त मैले।
ए नियन्त्रणमा नलिकन भन्नुभएको तपाईँले?
नियन्त्रण लिनु पऱ्यो भने भ्रष्टाचार काण्ड लिन्छ नि,
ए ओके ओके, नियन्त्रणमा लिने हो भने अरू भ्रष्टाचार काण्डमा लिने, यो कार्की आयोगको प्रतिवेदनलाई आधार नमानेर नमान्ने।
ती काण्डहरूबाट लिँदै गऱ्यो होइन, आधार नमान्ने भने होइन, यसको यो काम पनि पुरा हुँदै गर्छ। यसको इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसनको काम पनि पुरा त्यो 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 भ्रष्टाचारको काण्डबाट कारवाही प्रक्रिया सुरु गर्दा गर्दै, यो सम्पत्ति शुद्धिकरणबाट चाहिँ कारवाही प्रक्रिया सुरु गर्दा गर्दै अनि यो पनि इन्भेस्टिगेसन पनि सकिन्छ नि त।
ओके, सबै कुरा मिल्दाखेरि केपी ओलीलाई पक्राउ गर्ने, जनताले त पक्राउ गर्दा आनन्द मान्ने गरिराख्नु भनेर तपाईँले भन्नुभयो आफै होइन?
अनि
जनताको यदि चाहनै अथवा जनता चाहना बमोजिम हिँड्ने हो भनेदेखि बालेन सरकारले पुराना केसबाट भ्रष्टाचारको फाइलबाट जेल हाल्दै गरे भयो।
त्यहाँबाट सुरु गर्दै हो, त्यहाँबाट सुरु गर्दै अनि त्यहाँबाट चाहिँ मतलब भ्रष्टाचारका ठुला काण्डबाट चाहिँ सुरु गर्दै सम्पत्ति शुद्धिकरणबाट अगाडि बढाउँदै तपाईँको चाहिँ यसमा पनि इन्भेस्टिगेसन सकिन्छ त्यतिजना, यो पनि आयो नि त
भनेपछि तपाईँले भन्नु खोजेको कुरा के देखियो भने कार्की आयोगको प्रतिवेदनबाट एउटा क्रिमिनल अथवा इन्भेस्टिगेसन सुरु गर्ने, सिफारिस गरेका व्यक्तिहरूलाई अब ती व्यक्तिहरूलाई दोषी देखियो भने मात्र पक्राउ गर्ने, होइन भने
गर्ने उता त्यो हो होइन, पक्राउ त तपाईँको उसले गरिसक्छ नि, भ्रष्टाचारका काण्डहरूबाटै सुरु भइहाल्यो नि।
होइन मतलब सिडिओको केसमा, होइन सिडिओको केसमा कुरा गरौँ न हामी।
ए
सिडिओको केसमा चाहिँ पहिला इन्भेस्टिगेसन गर्ने, अनि यदि दोषी छ भने मात्र पक्रने, पक्राउ गर्ने, होइन भने पक्राउ नगर्ने।
एकदम एकदम आवश्यक छ, हो हो एकदम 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 इन्भेस्टिगेसन सकेर मात्रै हात हाल्नुपर्छ।
त पहिले हात हाल्दाखेरि यो त राज्य लाग्यो भन्ने होला नि, फेरि आलो काँचो भन्ने कि प्रतिशोध भन्ने?
यो अलिकति आलो काँचो, अलिकति आलो होइन, प्रतिशोध शब्द किन हाल्नु, प्रतिशोध शब्द होइन, आरोप लगाउनेले लगाए अब के छ भन्नलाई भने अब चाहिँ प्रतिशोधै त किन भन्नु र, प्रतिशोधै चाहिँ म भन्दिनँ, आलो काँचो चाहिँ देखियो अलिकति अलिकति परिपक्वता।
यसलाई प्रतिशोधको आरोप लागिरहेछ नि बालेन सरकारलाई अहिले, तपाईँलाई थाहा छ त? ए आलो काँचो देखियो। आलो काँचो हुँदाखेरि पूर्व सिडिओलाई एकजना प्रहरीले अब पक्राउ गर्न जाँदाखेरि चाहिँ भन्नुभएको थियो क्या प्रहरी अधिकारी अधिकृतले, छविलाल रिजालको आँखाभरि आँसु थियो अरे भनेपछि कसैको मन त दुखाउनु भयो नि, होइन?
ए
उहाँलाई अनुसन्धान गरिकन तपाईँले भनेअनुसार ड्यु प्रोसेस अप्नाइकन पक्राउ गरेको भए हुन्थ्यो भन्ने होला, होइन?
होइन यस्तो छ, होइन यसो छ हेर्नुहोस्, अब यसो छ हेर्नुहोस्, अब चाहिँ मतलब के छ भन्नालाई भने राज्यसँग विवेक, उच्चतम विवेक हुनुपर्छ, राज्यसँग उच्चतम विवेक हुनुपर्छ, करुणाको आवश्यकता होइन,
कसै के बुझ्ने हामीले, कुनै बुझिएन के? ए दया चाहिँदैन?
विवेक चाहिन्छ, राज्यसँग विवेक हो, करुणा होइन।
ए दयाले काम गर्दैन है,
त्यहाँ राज्यले दया गरेर बस्छ, विवेक प्रयोग गर्नुपर्छ, माया दया करुणा के पनि चाहिँदैन, विवेक चाहिन्छ।
माया पनि गर्ने होइन, केवल विवेक।
विवेक पनि उच्चतम विवेक, प्रचुर विवेक, विवेकै विवेक प्रयोग गर्ने हो, राज्यले विवेक प्रयोग गर्ने हो, त्यो पनि उच्चतम विवेक प्रयोग गर्ने हो, न्यायोचित मनचित्तले काम गर्ने हो।
बालेन शाहले विवेक प्रयोग गर्नु होला कि आलो काँचो पनि देखाउनु होला? तपाईँले त आलो काँचो भनिहाल्नु सिडिओलाई पक्राउ विषयलाई लिएर, तपाईँले ठेट भन्नुभयो नि त आलो काँचो भन्नुभयो।
होइन यो पार्टिकुलर एउटा होइन एउटा यो पार्टिकुलर केसमा चाहिँ अब चाहिँ भुलचुक लिन दिन भने जस्तो यो यहाँ चाहिँ अलिकति लापरवाही भयो भने पनि सबैमा नहोला। किन भन्नलाई भने उहाँहरूले चाहिँ जुन 100वटा कार्यसूची पेस गर्नुभएको छ जनताको माझमा, त्यसलाई हामीले सराहना गरेका छौँ होइन। अनि फटाफट काम चाहिँ अगाडि बढिरहेका छ, चाहिँ मतलब एकदम गतिमा अगाडि बढ्न खोजेको देखिन्छ, त्यसको पनि सराहना गरिरहेका छौँ। हाम्रो चाहिँ राष्ट्रको चाहिँ आवश्यकता बुझेको देखिन्छ, राष्ट्रको लागि चाहिँ राष्ट्रको मर्म बुझेको देखिन्छ, समस्याको पहिचान गर्नुभएको देखिन्छ, त्यही अनुसार चाहिँ अगाडि बढ्न खोजेको देखिन्छ। त्यस हुनाले उहाँहरूलाई हामीले सराहना नै गर्छौँ यो अहिलेको सरकारलाई, किनभने अब हामीले जनताले चाहे अनुसार नै एउटा गतिमा जान खोजेको हुनाले हामी उहाँहरूलाई प्रोत्साहित गर्छौँ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्छौँ। तर के छ भने उहाँहरूलाई चुक्न हुँदैन। उहाँहरूले चाहिँ के छ भने कहीँ पनि चुक्नु हुँदैन उहाँहरूले। किन भन्नलाई भने उहाँहरूले चुक्नुभयो र उहाँहरू पनि फेल हुनुभयो भनेदेखि त यो के छ भने यो त अब यो राष्ट्र त एउटा डिलमै आइसकेको छ कि अहिलेको यो सरकारले पनि यो रासोपाले यो सरकारले पनि चुक्यो, लापरवाही गर्यो र चाहिँ फेल भयो भने त्यसपछि चाहिँ मात्र यो राष्ट्र रहँदैन, रहँदैन, ल रहँदैन, रहँदैन।
राष्ट्रिय नरहने जोखिम छ। त्यसो भए तपाईँ के भन्दै हुनुहुन्छ सिडिओ साहब?
यो अहिले चाहिँ यो जनताले यत्रो अथाह विश्वास, परलाई विश्वास सुम्पिँदा सुम्पिँदै यत्रो अझै शक्ति चाहिँ मतलब प्राप्त हुँदा हुँदै जनताको होल जनताको साथ पाउँदा पाउँदै पनि यो सरकारले चाहिँ गर्न सकेन, केही गर्न सकेन भनेदेखि त वास्तवमा त्यसपछि चाहिँ राष्ट्र पुरै निराशाको चाहिँ म चाहिँ गर्तमा खाडलमा जाकिन्छ, त्यसपछि चाहिँ उठ्नै नसक्ने गरी जाकिन्छ र यो राष्ट्र फेलर स्टेटमा मात्र होइन, राष्ट्रको अस्तित्वै नामेट हुने सम्भावना हुन्छ।
रासोपाले पाएको यो अभूतपूर्व जुन किसिमको सफलता छ, जुन किसिमको सिट छ, जनताको जुन भारी छ नि, यो भारी अब कति दशकपछि नेपालीले अथवा एउटा पार्टीले पाउला? यो त ऐतिहासिक छ होइन र?
यो ऐतिहासिक तपाईँको 15 साल भनेपछि 15 साल भनेपछि होइन, no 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 होइन, 15 सालमै भएको आम निर्वाचन, 15 सालमै भएको हो।
यतिको जनमत कति दशकपछि पाउला? यो त दशक सम्झिनुपर्छ होला। 16 साल, 16 साल, 16 साल पछिको ठुलो सरकार हो यो। त्यही।
15 सालमा भएको आम निर्वाचन हाम्रो हजुरबाहरूले जुन भन्नुहुन्थ्यो त्यो बेलामा पनि यस्तै थियो।
हजुर,
हेर्नुहोस् ठ्याक्कै त्यसै गरी चाहिँ म चाहिँ सबै अब अहिले हेर्नुहोस् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण जनताले सरसल्लाह गरेर एक मत भएर हालेको जस्तो देखिन्छ यहाँ। त्यस्तै थियो त्यो 15 सालको आम निर्वाचन। 15 सालको आम निर्वाचनको चाहिँ ठ्याक्कै झझल्को आयो भनौँ न,
भनेपछि 15 सालभन्दा पछिको सबैभन्दा शक्तिशाली सरकार बालेन सरकार।
एकदम एकदम। अनि अर्को चाहिँ के थियो भन्नालाई भने हुन त अलिकति चुनावी लहर भन्ने कुरा हुन्छ, चुनावी लहर चाहिँ यसपालि गजबसँग सुनामीकै हिसाबले उठ्यो चुनावीको लहर। तपाईँको चाहिँ 64मा पनि चुनावी लहर अलिअलि उठ्या हो 64 सालमा, 2064 सालमा माओवादीको पक्षमा चुनावी लहर अलिकति उठेको थियो र चाहिँ यदि चाहिँ समानुपातिक दरबन्दी नहुँदो हो त प्रत्यक्षतर्फ त बहुमत थियो माओवादीको 64मा।
ओके,
त्यस्तै 74मा 2074 सालमा त्यो डबल नेकपा भनौँ न, अनि डबल नेकपा 74 सालमा डबल नेकपाको पक्षमा पनि चुनावी लहर चाहिँ उठेको थियो र 58% थियो त्यो बेला पनि 58%, अब भनौँ दुई तिहाई, अब 58% भनौँ न।
करिब करिब दुई तिहाई। ओके ओके,
अनि तर अब के छ भन्नालाई पनि तर यो अहिलेको चाहिँ सुनामी त परलाई हो, यो एउटै पार्टी होइन,
एउटै पार्टीको त्यो पनि। तपाईँले बहुमत भएको कुरा गर्दै हुनुहुन्थ्यो अघि 64मा, यो त दुई तिहाईमा दुई कम भयो त।
होइन, 74मा पनि त्यो पार्टी जोडिएर एक भएको थियो, पार्टी एकीकरण भएको थियो, पार्टी एकीकरण भइसकेको थियो 74मा पनि अब भइसकेको थियो र चाहिँ म चाहिँ उही के अरे उनीहरूको चाहिँ वास्तवमा पार्टी एकीकरणको त घोषणै भइसकेको थियो नि, करिब करिब भइ नै सकेको थियो 74मा, चुनावभन्दा अगाडि नै घोषणा भइसकेको थियो। त्यसले गर्दाखेरि एउटै पार्टी भन्दा पनि फरक पर्दैन त्यो बेलामा पनि। तर चाहिँ के छ भन्नाले भने अहिले चाहिँ वास्तवमा अहिलेको चुनावी लहर चाहिँ गजबको छ, हेर्नुहोस् गजबको छ, अपूर्व छ, अभूतपूर्व छ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि अब एउटा चुनावी लहर मैले देखाएको थिएँ तपाईँको चाहिँ भारतमा इन्दिरा गान्धीको हत्यापछि त्यो सहानुभूति चुनावी लहरमा परिणत भयो भारतमा इन्दिरा गान्धीको हत्यापछि।
ओके,
त्यो चुनावी लहर पनि थियो एउटा। यस्तो चुनावी लहर आयो भनेदेखि चाहिँ के हुन्छ भने चुनावी लहर आएपछि अरू सबैलाई चाहिँ मजाले निमित्यान्न पारेर त्यो एउटा सुनामी जस्तो सोरेर जान्छ त्यसले जम्मैलाई।
बढाएर छ सबैलाई, सानालाई बढाएर छ, ठुलालाई बढाएर छ, सबैलाई स्वतन्त्र पार्छ होइन।
चुनावी लहर उठिसकेपछि सबैले एकोहोरिएर सोरेर जान्छ।
अहिले बालेन नेतृत्वको यता सरकार अथवा रासोपाले त्यसरी बढायो होइन सबैलाई।
रासोपा गर्यो गर्यो रासो।
अब हेर्नु न, अहिलेसम्म मान्छेले भन्छन् क्या, एमाले माओवादी लगायतका साना दल भन्दा यो दिन पनि आयो है भन्ने खालको समाचारमा। अब हेर्नु न, एमाले काङ्ग्रेस माओवादी लगायतका साना दलको उपस्थिति भनेर न्युज आउँदाखेरि कस्तो हो त?
अब त्यो त त्यति मात्र होइन, तपाईँ त्यति मात्रै होइन, त्यति होइन, त्यो मात्रै होइन, अर्को दिन पनि आउँदैछ।
त्यो समय आयो क्या, त्यो दिन आयो क्या आज? को दिन, कुन दिन आउँदैछ?
अर्को दिन के आउँदैछ भने तपाईँलाई चाहिँ मतलब के छ भने दुईवटा निर्वाचनपछि कम्युनिस्टहरू खोज्नुपर्ने हुन्छ यहाँ, कम्युनिस्ट खोज्नुपर्ने हुन्छ दुईवटा निर्वाचनपछि।
ए कम्युनिस्ट भेटिँदैनन्। ए तपाईँको गहन विश्लेषण यो आज
होइन, यथार्थ नै त्यही छ, यथार्थ नै त्यही छ। हामीले चाहिँ
विश्वको इक्जाम्पललाई हेरेर भन्नुभएको हो कि नेपालका कम्युनिस्ट भनिएकाहरूले?
विश्वको अब चाहिँ उनीहरूका कर्तुतहरू, उनीहरूका आचरण व्यवहार, उनीहरूका कर्तुतहरू जनताबाट चाहिँ टाढिँदै कोसौँ टाढा पुगिसकेकाहरू, खालि आफ्नो कुरा लाद्दै हिँडेकाहरू होइन, उनीहरूले खालि जबरजस्ती गर्ने मात्रै, आफ्नो कुरा लाद्ने बाहेक जनताको कुरा नसुन्नेहरू होइन, आफ्नो जनताबाट कोसौँ पर पुगिसकेकाहरूको गति त्यही नै हुन्छ। इन्डियामा हेर्नुहोस्, इन्डियामा आजभन्दा तपाईँको चाहिँ भर्खरको हुनुहुन्थ्यो होला, हामीले देखिराखेको हो। इन्डियामा केही वर्ष अगाडिसम्म पनि, केही वर्ष अगाडिसम्म यो चाहिँ मतलब यो मोदीको चाहिँ भाजपा आउनुभन्दा अगाडिसम्म के थियो त? त्यहाँ त कम्युनिस्टहरूको बिग बिगी थियो नि, रजाइ थियो, हाली मुहाली गजब थियो त्यहाँ।
हो,
तर त्यही कम्युनिस्टहरू अनि त्यहाँबाट केही वर्षपछि, 2-4 वर्षपछि नै कम्युनिस्टहरू, 4-5 वर्षपछि नै कम्युनिस्टहरू खोज्नु पर्छ जस्तो भयो। अहिले त तपाईँको चाहिँ नि एकदम चाहिँ रागो हालेर खोज्नु पर्छ जस्तो भइसक्यो।
तपाईँको इक्जाम्पल पश्चिम बङ्गालको दिनुभएको, भारतको, ओके, सिङ्गो इन्डियाभरिको कुरा।
होइन, इन्डियाभरिकै कुरा गरेँ, इन्डियाभरिकै कुरा गरेँ, इन्डियाभरि इन्डियाका उही केरलातिर अलिअलि चाहिँ नि होला, केरलातिर अलिअलि बाँकी होला, नत्र भनेदेखि चाहिँ कम्युनिस्टहरू त्यहाँ पनि खोज्नुपर्ने अवस्थामा जुन पुगेको छ नि।
सिडिओ साहब, महेश बस्नेत जो एमालेको खम्बा मानिने एमालेको सचिव हुनुहुन्छ, उहाँले भन्नुभएको छ वैशाख 12 गते जेनजी आन्दोलनको झल्को दिने गरी हामी देशव्यापी आन्दोलन गर्छौँ, सक्छ भने यो बालेनले रोकेर देखा, सक्छौ भने यो बालेनले छेकेर देखा, हामी बालेन सरकारको घुँडा टेकाउँछौँ भनेर खुल्लम खुल्ला ओपन च्यालेन्ज गर्नुभएको छ क्या।
हजुर हजुर, होइन, यस्तो च्यालेन्ज तपाईँको चाहिँ के छ भने 2065 सालमा प्रचण्डजीले गर्नुभयो। जब जुन बेला भनौँ न मैले 64को निर्वाचनको कुरा गरेँ, एक किसिमको चाहिँ चुनावी लहर आएर उनीहरू त प्रत्यक्षतर्फ त बहुमतमा थिए उनीहरू, त्यत्रो चाहिँ मतलब माओवादीको बिगबिगी भएको बेलामा, उनीहरूको एउटा दिग्विजय जस्तो भएको बेलामा तपाईँको चाहिँ के छ भन्नलाई भने त्यसपछि उनले चाहिँ मतलब त्यो प्रधान सेनापतिलाई हटाउन खोजे, हटाउन नसकेपछि झोक्कैले राजीनामा गरे, भनौँ न झोक्कैले राजीनामा गरे।
भनेपछि तपाईँले इक्जाम्पल कहाँ जोड्दै हुनुहुन्छ? महेश बस्नेतको कुरा गर्दैछु म।
होइन, त्यो होइन, महेश बस्नेतको त्यो चाहिँ जुन आह्वान छ नि त्यही कुरालाई भन्दैछु। अनि उनले पनि त्यही बोलेको थिए, ठप्पै पारिदिन्छु भनेर बोलेको थिए प्रचण्डजीले।
ए प्रचण्डजीले त्यति बेला, ओके
हो त, ठ्याक्कै बोलेको थिए, हेर्नु होला, खोज्नु होला।
ओके,
त्यो बेलामा चाहिँ नि राजीनामा गरेपछि प्रचण्डजीले के बोल्नु भएको थियो भनेर गुगलमा खोज्नुभयो भने पाइहाल्नुहुन्छ, च्याट जिपिटीहरू छँदैछन्। त्यो बेलामा प्रचण्डजीले के बोल्नु भएको थियो भनेर सोध्यो, अहिले बताइदिन्छ।
भनेपछि यही बोल्नु भएको थियो।
उहाँले त योभन्दा नि अझ चर्को बोल्नु भएको थियो, ए पुरै देशै ठप्प पारिदिन्छु, चल्नै नसक्ने बनाइदिन्छु भनेर। अनि त्यसपछि चाहिँ म चाहिँ हाहाकार मचाइदिन्छु भनेर चाहिँ गर्नुभयो, के गर्न खोज्नु पनि भयो, त्यहाँबाट चाहिँ के भयो त भन्नलाई भने त्यसले 3-4 दिन चाहिँ त्यस्तो गर्दै गएपछि अलिकति आमा भएभरका चाहिँ अलिकति बौद्धिक सर्कलहरू, बुद्धिजीवीहरू, अलिक प्रबुद्ध वर्गहरू, प्रबुद्धहरू ती सबै चाहिँ म चाहिँ उहाँ बसन्तपुरमा जम्मा गरेर त्यहाँबाट चाहिँ हुङ्कार गरेपछि लल्याक लुलुक हुनुभयो, लल्याक लुलुक हुनुभयो।
मतलब बसन्तपुरबाट कुन कुन समूहले प्रस्ताव उनको विरुद्धमा आयो फेरि?
त्यो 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 समूह चाहिँ जम्मै यो चाहिँ म चाहिँ आह्वान गर्नेहरू पनि अब व्यक्तिगत रूपमा भनौँ कि अथवा त्यो चाहिँ कुनै एउटा शक्तिको त खासै थिएन।
ठ्याक्कै यदि भन्नु कि प्रचण्डलाई परास्त गर्न अर्को समूह सडकमा आयो भन्दै हुनुहुन्छ तपाईँ, भन्दै हुनुहुन्छ।
समूह भनेर त्यस्तो समूहीकृत त जस्तो लाग्दैन, तर चाहिँ म चाहिँ घर घरमा सबैलाई चाहिँ म चाहिँ मेसेज पठाएको थिएँ, त्यो मेसेज आएको थियो। अनि हाम्रा साथीहरू पनि जानुभएको थियो त्यहाँ, चाहिँ प्रबुद्धहरू नै जानुभएको थियो सबै।
भनेपछि त्यो हुङ्कार, त्यो घमण्डपछि के कस्तो नतिजा बेहोर्नु पर्यो त प्रचण्डले तत्कालीन समयमा? ठ्याक्कै बताउनु।
त्यसपछि त्यहाँबाट चाहिँ बसन्तपुरमा त्यो सबै जम्मा भएपछि यहाँबाट चाहिँ यिनै गुनेका चिनेका डिस्टिङ्ग्विस पर्सनहरू सबै गएका थिए। त्यो गएर अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ बोलेपछि गल्नुभयो, प्रचण्डजी गल्नुभयो। र त्यहाँ
भनेपछि महेश बस्नेतको यो हुङ्कार, यो घमण्ड, यो दम्भ के गल्ने हो? प्रचण्डजीकै हालत हुने हो कि उहाँ अझै कठोर हुने हो? खास तपाईँ के देख्नुहुन्छ ठ्याक्कै बताउनुहोस् न आज।
होइन होइन, महेश बस्नेतको यो हुङ्कार ठिकै ठिक चल्दै चल्दैन, पानीको फोका जस्तो मात्रै हुन्छ। किन भन्नु होला भने त्यो बेला त प्रचण्डको त दिग्विजयको बेला थियो नि त।
तर उहाँ यसो भन्नुहुन्छ कि हामीसँग युवा सङ्घ छ, हामीसँग ठुला ठुला शक्ति भएका युवाहरू छन्, जोस जाँगर छन् भन्नुहुन्छ, वरिपरि ठुला पाखुरा भएका युवाहरू लिएर हिँड्नु भएको छ।
अनि त्यो बेलामा प्रचण्डसँग के चाहिँ थिएन, प्रचण्डको चाहिँ मान्छेले सबै चाहिँ हाउसमा प्रत्यक्षतर्फ त बहुमतै थियो, अनि उनको चाहिँ पुरा दिग्विजय थियो, उनकै चर्चा थियो, उनी नै थियो, देशभरि उनी नै छाएका थिए। प्रचण्ड
ए भने त्यो बेला त प्रचण्ड हो के लागेन भने यो किसिमको 25 सिटमा सीमित भएको बेला एमाले
लागेन। अहिले सिट मात्रै होइन, अहिले उनीहरूप्रति केपी ओलीका चाहिँ के त्यो कर्तृत्वका कारणले गर्दाखेरिमा घृणा मात्रै गरिरहेछन्। तपाईँले एउटा कुरा सुनाइदिन्छु, तपाईँको चाहिँ के छ भन्नलाई भने गएको उसमा असोजतिर अधिवेशन भयो नि एमालेको, त्यहाँ चाहिँ वास्तवमा के भयो भन्नाले तपाईँ जस्तै पत्रकारले सर्वेक्षण गरेको रिपोर्ट मसँग छ।
बताइदिनुहोस्।
उसले चाहिँ के सर्वेक्षण गर्दाखेरि के देखियो भन्नलाई भने त्यो चाहिँ जिल्ला जिल्ला अधिवेशन सकेर नै केन्द्रको अधिवेशन हुन्छ। जिल्ला जिल्लाको अधिवेशनमा ती आफ्ना चाहिँ सङ्गठित कार्यकर्ताहरू, सङ्गठित सदस्यहरू, पार्टीका सङ्गठित बोनाफाइड सदस्यहरू, ती सदस्यहरू नआउने जस्तो चाहिँ आवाज पाएर घर घर गएर चाहिँ ल्याउँदाखेरि पनि जम्मा जम्मै देशभरिमा त्यस्तो जिल्लामा धेरै कर गरेर घर घर गरेर ल्याउँदाखेरि पनि जम्मा उपस्थिति 53% मात्रै देखियो, 53% मात्रै देखिया छ, आएनन् 53% मात्रै घर घर गएर ल्याउँदाखेरि पनि।
ओहो, आफ्नै सदस्य नि आएन।
जिल्ला जिल्लाको अधिवेशनको हालत त्यो थियो।
भने यसको अर्थ के त?
होइन सुन्नु न, अर्को अलि अलि अगाडि हो एकदम चिडिएका, सबै चिडिएका, चिड्याउने काम सबै केपी ओलीजीले गर्नुभयो, गर्नु नगर्नु।
चिडिएका थिए भन्ने, भाँचिएका थिए भन्ने।
अब उसलाई पनि खेद्या छ, उसलाई पनि खेद्या छ, विद्या भण्डारीलाई पनि खेद्या छ, झन् भीम रावललाई पनि खेद्या छ, ईश्वर पोखरेललाई पनि
100मा 47% त आफ्नै कार्यकर्ता असन्तुष्ट भएर करिब करिब भोट परिवर्तन गर्ने बाटोमा पुगेका छन् है।
बाँसकोटा चाहिँ म त्यो के अरे हाम्रो चाहिँ गोकुल बाँसकोटालाई पनि खेद्या छ।
गोकुल बास्कोटा भन्नु
गोकुल बाँसकोटाले त अहिले पनि चुनाव जित्थ्यो, अहिले त्यसको त्यति राम्रो थियो नि, जित्थ्यो त्यसले।
मतलब टिकट पाएको भए जित्नुहुन्थ्यो उहाँले।
भनेपछि उसलाई पनि खेद्या छ, योगेश भट्टराईलाई पनि।
अब योगेश भट्टराईलाई पनि टिकट दिनु भएन, भलै त्यहाँबाट क्षितिज छेपेल जित्नुभयो होइन।
अनि त्यहाँबाट चाहिँ मतलब उसलाई चाहिँ मतलब गोकुल बाँसकोटा त्यो चुनाव जित्ने मान्छे हो। अनि त्यो योभन्दा अघिल्लो निर्वाचन हो, अघिल्लो निर्वाचनमा अहिले 3.5 वर्ष होइन 79को निर्वाचनमा भीम रावललाई के गरेको थियो?
74 कुरा गर्नुभयो तपाईँले। ओके, अनि
79को निर्वाचनमा भीम रावललाई होइन, भीम रावलले जित्थ्यो त्यहाँबाट, स्योर जित्थ्यो। अनि जब कि जिल्ला कमिटीले एकमात्र उम्मेदवारको सिफारिस गरेको टिकटको लागि, जिल्ला कमिटीले एकमात्रै भीम रावलको मात्रै गर्यो, त्यति गर्दा पनि दिएन टिकट। भनेपछि केपी ओलीजीले चाहिँ मतलब के छ भन्नाले यति रुष्ट गराउनु भएको चाहिँ कसरी देखिन्थ्यो भन्नाले भने यिनीहरूले पूर्व पश्चिम सङ्कल्प यात्रा लोकमार्ग पहाडी लोकमार्ग सङ्कल्प यात्रा भनेर सुरु गरेको चाहिँ कति 2 वर्ष पनि भएको छैन भनौँ न। सङ्कल्प यात्रा भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ मध्य पहाडी लोकमार्ग सङ्कल्प यात्रा, त्यहाँ हेर्नुहोस् त, त्यहाँ तपाईँको चाहिँ कसैले वास्तै गरेन। कार्यकर्ताहरू समेत चाहिँ अब त्यो सङ्कल्प यात्राको टोली आइरहेछ, यतिकै लोकल कार्यकर्ताहरू त्यहाँ हेर्न नै जाने। सङ्गठित सदस्यहरू रिन्यू कतिले गरे त्यो पनि निकालेको छ हाम्रो चाहिँ त्यो खोजी गर्ने पत्रकारले सर्वेक्षणमा त्यो पनि निकालेको छ।
सर्वेक्षणमा। ओके,
रिन्यू नै गर्न गएन, आफ्नो चाहिँ सङ्गठित सदस्यता रिन्यू गर्न गएको छैन।
रिन्यू नगरेपछि त्यसलाई गणना हुँदैन है, सोधा खारेज हुन्छ।
होइन गणना भन्दा पनि अब गणना भन्दा नि रिन्यू गर्न नजानुको अर्थ के त? उनीहरू चाहिँ त्यहाँबाट अलिकति उदासीन भएको टाढिँदै गएको भन्नु पर्दैन।
चिडिए, टाढा भए,
अनि उनीहरूलाई कर गर्दाखेरि पनि कतिलाई त पैसा तिरेर रिन्यू गरे पनि देखियो भनौँ न एउटा कुरा, आफैले पैसा त हालेर रिन्यू गरे पनि छ। भनेपछि यो हालतमा चाहिँ जुन छ त्यसमा एमाले बुझ्नु पर्दैन, उनीहरूले बुझ्नु पर्दैन।
एमाले पुग्यो।
त्यसले गर्दाखेरि अहिले हुङ्कार गरेर हुन्छ, आफ्नै हालत त्यो छ, आफ्नै हालत आफ्नै भित्र त्यस्तो भइसकेको छ होइन। अहिले चाहिँ वास्तवमा जनताको मन जित्नेतिर जाने कि यो हुङ्कार गरेर बस्ने?
ल ल, अर्को ठेट प्रश्न है त। अब हजुर त पूर्व सिडिओ, हजुर कानुनको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ प्रशासन चलाएर आएको मान्छे होइन।
हजुर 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 हजुर
ठ्याक्कै बताउनुहोस् कि केपी शर्मा ओलीको रिहाई सडकबाट आन्दोलन गरेर, ढुङ्गा मुढा गरेर, टायर बालेर, प्रहरीलाई ढुङ्गा प्रहार गरेर, वृद्धहरूमाथि आक्रमण गरेर, दुर्व्यवहार गरेर हुने हो कि कानुनी प्रक्रियाबाट अदालतको आदेशले केपी ओली छुट्ने हो?
हजुर होइन, यो त के छ भन्नाले यही मात्रै केसमा हो भनेदेखि त छुट्नुहुन्छ, यही मात्रै केसमा हो भने त
होइन, मैले भन्न खोजेको अदालतबाटै छुट्ने होला कि सडकबाट?
अदालतबाट होइन, त्यो त अब अदालततिर गएको होइन।
सडक तताएको कारणले गर्दा अदालत डराएर छोड्ने हो कि होइन?
ए होइन होइन, डराउनु भए त तताउनु थालिसकेको थियो, त्यही बेलामा त आदेश दिनुभन्दा अगाडिदेखि नै उनीहरूले तताइसकेका थिए नि त, तपाईँ गऱ्यो नि त।
मलाई ठ्याक्कै बताउनुहोस् न। तर थप 5 दिन हिरासतमा राख्ने अनुमति दियो फेरि अदालतले।
त्यसो हुनाले अदालत डराएको त भन्न मिलेन, किनभने त्यहाँ त पुरा चाहिँ म चाहिँ उनीहरूले गरिसकेका थिए, विध्वंस मचाउन थालिसकेका थिए नि,
भने सडकमा तातिएको माहौलले अदालतलाई प्रभाव पार्नु हुँदैन, पार्दैन पनि?
पारेन नि त त्यो आदेश दिँदाखेरि पनि पार्दैन।
मतलब पार्दैन भन्ने हो। पार्दैन भने आन्दोलन किन गरिरहन् त्यसो भए? प्रश्न यहाँ छ मेरो।
होइन आन्दोलन हेर्नुहोस् तपाईँको के छ भने तपाईँको एउटा हेर्नुहोस्, भदौ 23-24 पछिकै स्थिति याद गर्नुहोस् है, तपाईँले याद गर्नुहोस्।
एमालेको आन्दोलन के निर्णायक हो कि निर्णायक आन्दोलन बन्दै हो? ठ्याक्कै बताउनु न।
त्यसपछि तपाईँको चाहिँ के छ भन्नाले भने काङ्ग्रेस चाहिँ त्यसमा चाहिँ त्यसको विरुद्धमा केही पनि बोलिरहेको थिएन। शेरबहादुर देउवा सबभन्दा बढी मारमा परेको शेरबहादुर देउवा, उनले कहिल्यै चाहिँ छुचो वचनै बोलेन, दुष्ट वचनै बोलेनन्, क्षुद्र वचनै बोलेन भनौँ एउटा कुरा होइन। त्यस्तो किसिमको चाहिँ बोलेर अलिकति रियाक्ट गरेनन् के शेरबहादुर देउवा, रियाक्ट गरेनन् नि उनले, केही गरेन, केही घोचपेच यताउता त्यस्तो गरेन।
रियाक्टिभ भएनन्।
यता हेर्नुहोस् त तपाईँको चाहिँ एमाले मात्रै बुरुङ उफ्रिराखेको चाहिँ एमाले मात्रै हो, कराएको गर्दै गयो। उनीहरूले यिनीहरूले जानेकै त्यही हो कि कम्युनिस्टहरूले जानेकै हो। कम्युनिस्टहरूले जानेको चाहिँ खालि चाहिँ अरूको विरोध गर्ने, हुङ्कार गर्नु, ए तर्साउनु।
हेर्नुहोस् नि, एउटा बाटोमा फुटपाथमा हिँड्दै गरेको वृद्धमाथि आक्रमण गर्नुभएको छ।
त्यही त वृद्ध बरु गृहमन्त्री भेट्न गएछ घरमा है, घरमा गएछ।
हो, गृहमन्त्रीलाई चाहिँ के भन्नुहोस् त सुदन गुरुङलाई? ल ठ्याक्कै भन्नु त, दुई शब्दमा तपाईँको आशीर्वाद भनौँ न, आशीर्वाद, तपाईँ त बुवा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ,
होइन ठिक छ, ठिक छ यो होइन यसो छ चाहिँ हामी खुसी छौँ कि यो फटाफट काम एउटा गतिमा जान लागेको, राष्ट्रको चाहिँ आवश्यकता बुझेको र त्यो अनुसारका चाहिँ फटाफट गरेर राष्ट्रलाई उद्धार गर्न खोज्नु भएको छ, नत्र भने राष्ट्र चाहिँ गइसकेको थियो, जोगाउन खोज्नु भएको छ। त्यसले गर्दाखेरिमा ठिक छ। अलिकति मैले सुरुमै भने जस्तै तपाईँको चाहिँ के छ भने अलिकति चाहिँ पूर्व तयारी गरेर हरेक कदम चाल्दा, हरेक निर्णय गर्दा काहीँ पनि हात हाल्नुभन्दा अगाडि पुरा पुरा तयारी सकेर मात्र हात हाल्ने गर्ने।
विवेक प्रयोग गर्नु होला उच्चतम।
विवेक त राज्यले श्वास प्रश्वासमा पाइला पाइलामा विवेक प्रयोग गर्नुपर्छ।
राज्यले नै हो सबभन्दा बढी विवेक प्रयोग गर्नुपर्ने, न्यायोचित मनचित्तले काम गर्नुपर्छ र उच्चतम विवेक प्रयोग गर्नुपर्छ राज्यले। त्यसले गर्दाखेरिमा
सिडिओ साहब, के बालेन नेतृत्वको सरकारले केपी शर्मा ओलीलाई पक्राउ गर्नुको पछाडि पूर्वाग्रह र प्रतिशोध साधेको हो त्यसो भन्नुहुन्छ एमालेका नेता कार्यकर्ता?
होइन, प्रतिशोध होइन, कारवाही त हुनै पर्ने नैलाई कारवाही गरे हो।
सडक सङ्घर्षमा हुनुहुन्छ त अहिले, त्यही भएर प्रतिशोध हो कि होइन यति बताउनुहोस् ठ्याक्कै, हो या होइन?
होइन, प्रतिशोध भन्न मिल्दैन, कारवाही त हुनै पर्नेलाई गरेको छ, जसलाई कारवाही हुनुपर्ने हो त्यसैलाई गरेको छ।
अहिले जेनजीहरूले के
तर एउटा कुरा यसो छ हेर्नुहोस्, कारवाहीको पनि के छ भने ठिक काम गरेर मात्र पुग्दैन, ठिक ढङ्गले पनि भएको हुनुपर्छ कि। ठिक काम गरे नि त, ठिक काम गरेर चाहिँ भन्न मात्र पुग्दैन, ठिक ढङ्गले ठिक वेमा पनि काम भएको हुनुपर्छ।
भनेपछि पक्राउ गर्नुपर्ने थियो गरे त ढङ्ग मिलेन भन्ने हो।
हो, कारवाही हुनुपर्नेलाई हो, अहिले केपी ओलीको हकमा पनि कारवाही हुनुपर्नेलाई नै गरे हो, कारवाही हुनुपर्नेलाई नै गरे हो।
केपी ओलीको हकमा पनि त्यही हो कि सिडिओको हकमा पनि, लेखकमा पनि त्यही हो, त ढङ्ग मिल्यो
यिनीहरू अलिकति चाहिँ तयारी भएन, पूर्व तयारी चाहिँ कम रहेन भन्ने कुरा हो।
ठ्याक्कै भन्नु पूर्वाग्रही हो कि होइन?
अहिले पूर्वाग्रही त नभनौँ, किन भन्नलाई भने राष्ट्र अहिले जनता केपी ओलीलाई पक्रेकोमा अब 90% ओभर जनता खुसी हुने क्या,
जेनजीहरूले त विकेट झऱ्यो, एक बलमा 2 विकेट, रमाइलो गरिरहेको छ नि।
जनता पुरै राष्ट्रै रमाउने हो नि। केपी ओलीले पक्राउ पऱ्यो भने राष्ट्रै रमाउने।
ल तपाईँले पर्सनल्ली भन्नु, तपाईँले त आफ्नो विचार राख्न पाउनुहुन्छ, तपाईँ त पूर्व भइसक्नुभयो, अब हजुर चाहिँ कति खुसी हुनुभयो?
होइन, खुसी त पक्राउ पर्ने मान्छेलाई नै पक्राउ पऱ्यो, मैले अघि पनि भने, कारवाही हुनुपर्नेलाई नै कारवाही भएको हो। तर चाहिँ पूर्व तयारी पुगेन मात्रै हो। पूर्व तयारी पुग्यो भने के हुन्छ भन्नलाई भने पक्राउको चाहिँ मतलब बारेमा विरोध गर्नेहरू टिक्दैनन्, किनभने त्यहाँबाट मैले अघि भनिहालेँ त्यत्रा त्यत्रा ठुल्ठुला काण्डहरू छ, त्यहाँबाट सुरु गर्दै सम्पत्ति शुद्धिकरण त्योबाट चाहिँ अगाडि बढ्दै यहाँ आइपुग्दाखेरि यहाँ पनि इन्भेस्टिगेसन सकिन्छ यसमा। अनि त्यो चरण हुँदै यहाँ आइपुग्दाखेरि त यसको पनि इन्भेस्टिगेसन पनि सकिन्छ नि त।
भनेपछि पक्राउ पनि यस्तो पक्राउ होस् कि त्यहाँबाट निस्किन नसक्यो।
त्यो अनि अरूले बोल्ने ठाउँ पनि हुँदैन नि।
ल ल, जस्तै अब सडकमा 12 गते आन्दोलन गरे मानौँ भनेदेखि 13 गते अदालतले छोडिदियो भने त्यो त कमजोर भयो सरकार फेरि, मतलब आफ्नै प्रक्रिया अनुसार छोडिदियो भने
त्यही त अलिकति चाहिँ सरकारको चाहिँ के छ भन्नाले त्यहाँबाट सुरु गर्दै चाहिँ मतलब ठुल्ठुला काण्डहरूमा हात हाल्दै त्यहाँबाट सुरु गर्दै अनि सम्पत्ति शुद्धिकरणको त्यो चरण पनि पार गर्दै, त्यो चरण पार गर्दै अनि तेस्रोमा चाहिँ यहाँ इन्भेस्टिगेसन सकिन्थ्यो अनि ठिक हुन्थ्यो वास्तवमा।
कमजोर हुन्छ।
यो चाहिँ अब के छ भन्नाले उहाँहरूलाई अलिकति ठिक काम गरेर मात्र पुग्दैन, ठिक ढङ्गले गर्नुपर्छ, पूर्व तयारी हुनुपर्छ। काहीँ पनि हात हाल्दाखेरिमा, कुनै पनि कदम चाल्दाखेरि, कुनै पनि निर्णय गर्नुभन्दा अगाडि काहीँ पनि हात हाल्दाखेरि पूर्व तयारी चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि खोलेका 25वटा ठुला ठुला भ्रष्टाचारका फाइलहरू, जुन फाइल खोल्दाखेरि राजनीति तहस नहस भएको थियो र उहाँमाथि राजनीतिक प्रतिशोधको बाटोको प्रारम्भ त्यहाँबाट सुरु भएको थियो भनेर तपाईँ पनि भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ, मैले भनेको होइन।
त्यहीबाट यस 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 होइन, भएकै थियो, भएकै हो।
अब के भन्दाखेरि चाहिँ ती 25वटा फाइल अहिले सुदन गुरुङको टेबलमा छन्। सुदन गुरुङले त्यसलाई कतिको कडाइका साथ इन्डोर गर्नु होला, ठ्याक्कै बताउनुहोस्, ठ्याक्कै बताउनुहोस्।
होइन, उहाँले त त्यो बेलामा चाहिँ के थियो भन्नलाई भने उहाँले
अब के गर्नु होला सुदन गुरुङले? त्यो भ्रष्टाचारको फाइल उहाँको टेबलमा आइपुगेको छ क्या सिडिओजी?
त्यो फाइलको बारेमा चाहिँ भएको कुरा नि म भनिदिइहालौँ। त्यो बेलामा चाहिँ के थियो भन्नलाई भने त्यो बेलामा त्यो 25वटा ठुला काण्डहरू सिलेक्सन भइसकेको थियो र त्यो छानबिनको चाहिँ मतलब आयोग पनि बनिसकेको थियो। त्यो छानबिन आयोग बनिसकेको थियो। त्यो छानबिन आयोगले ती काण्डहरूको चाहिँ मतलब छानबिन गर्दै एक एक काण्डको फाइल चाहिँ अख्तियारमा पठाउने, अख्तियारले चाहिँ मतलब मुद्दाको प्रोसेसमा लैजाने, त्यो तयारी थियो। र छानबिन आयोगका व्यक्तिहरू को को राख्ने भन्ने कुराहरूको पनि पुरै होमवर्क भइसकेको थियो, तयारी भइसकेको थियो। र उनले भनेका थिए एक हप्ताभित्र छानबिन आयोग चाहिँ बनिसक्छ र काम सुरु भइसक्छ भनेर हाउसमा रोस्टरमा उभिएर बोलेको कुरा हो त्यो। त्यसले गर्दाखेरि
रविजीले त्यो साहस देखाउनु भयो, उड्यो सातो पुत्लो अरूको, अनि टिकेन सरकार,
त्यो देखा टिकेन। अनि त्यसपछि अब रवि लामिछानेलाई सिद्ध्याउनै भयो, होइन, उसलाई सिद्ध्याउनै पर्ने भयो होइन।
जेल जानु पर्यो।
अनि के अरे नत्र भनेदेखि त अब कुरा के छ भने रवि लामिछानेजीलाई त प्रधानमन्त्रीको अफर त प्रधानमन्त्री बनाएको हो नि त, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर दिएको हो नि त।
तर उहाँले के भन्नुभयो? यो हात बाँधिएको प्रधानमन्त्री म खाँदैन भन्नुभयो नि, के भन्नुभयो?
ए होइन होइन होइन, म अब एकातिर वचन दिइसकेपछि अब 24 घन्टा नबित्दै मैले फेरि वचन फेर्न मिल्दैन भनेर भन्नुभयो होइन।
ओके,
यो हाम्रो चाहिँ एकजना चाहिँ नेपाली काङ्ग्रेसकै हुनुहुन्छ नि, एकजना आचार्य के अरे हो, आचार्य उहाँ बोलिराख्नुहुन्छ नि, तपाईँहरूसँग पनि बोलिराख्नुहुन्छ होइन, पुरञ्जन आचार्यजीले नै भन्नुभएको यो चाहिँ वास्तवमा उहाँलाई प्रधानमन्त्रीको चाहिँ दिएकै हो, हामीले दिएकै हो होइन, दिएकै हो, प्रधानमन्त्री पद उहाँलाई दिएकै हो। तर उहाँले चाहिँ भर्खर उतातिर वचन दिएर फेरि चाहिँ म चाहिँ वचन फेर्न सक्दिनँ भनेर भने हो।
ठ्याक्कै भन्नु न, सुदन गुरुङको टेबलमा आइपुगेको भ्रष्टाचारको फाइल बाल नेतृत्वको सरकारले त्यसलाई कतिको कडाइका साथ, दमका साथ अगाडि बढाउला त?
हजुर, अब यसो गर्नुपर्छ, त्यही त्यो बेलामा जुन गरेको थियो आयोग गठन गरिसकेको थियो नि त, त्यो आयोग अहिले गठन गर्नुपर्छ।
आयोग, छानबिन आयोग गठन गर्ने र त्यो गठन गरेको चाहिँ त्यसले चाहिँ हरेक काण्डको छानबिन गरेको तथ्य प्रमाणसहित चाहिँ हरेक काण्डको फाइल अख्तियारमा पठाउने अनि अख्तियारले चाहिँ मुद्दाको प्रोसेसमा लगिहाल्ने त्यस्तो आयोग चाहिँ यहाँनिर अहिले गठन गरिहाल्नु पऱ्यो, ढिला भयो गर्नु पऱ्यो, आवश्यक चाहिँ त्यो छ।
छानबिन आयोग, उच्च स्तरीय छानबिन आयोग गठन गर्ने 15 दिनभित्रमा, अनि 15 दिनभित्रमा गर्ने भनेर बालेन सरकारले भनिसकेको छ।
होइन
अब मतलब कतिको कडाइका साथ पक्राउ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ के होला?
होइन होइन, यसो हुन्छ, के छ भन्नालाई भने अलिकति मैले अलिक पनि कुरा गरेँ, जे पनि पूर्व तयारीसँग जानुपर्छ अनि एउटा ड्यु प्रोसेसमा गएको देखिनु पनि पर्छ। तपाईँले चाहिँ ठिक काम गरेर मात्र पुग्दैन, ठिक ढङ्गले भएको पनि हुनुपर्छ, न्यायोचित तपाईँहरूले काम गरेको पनि देखिनुपर्छ। त्यसले गर्दाखेरिमा त्यो सबै अलिकति चाहिँ ल अहिले पक्रिहाल्न पायो, अब जनता त खुसी हुन्छ नि होइन। गलत मान्छेलाई त्यो हामीले चाहिँ घिन माने मान्छेलाई हामीसँग यो राष्ट्र नै खुसी हुन्छ नि गलत मान्छेलाई पक्रियो भनेर। तर पक्राउ गर्नुभन्दा अगाडिको पूर्व तयारीको आवश्यक पर्छ भन्ने मात्रै हो।
सम्पत्ति शुद्धिकरणको मुद्दामा धेरै पूर्व प्रधानमन्त्री, पूर्व सचिवहरू र पूर्व उच्च उच्च पदाधिकारी कर्मचारीदेखि लिएर राजनीतिक नेतृत्वहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउने र सबैको सम्पत्ति एक एक छानबिन गर्ने, अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्ने बाले नेतृत्वको सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदैछ।
हजुर,
हजुरलाई यो चाहिँ कस्तो लाग्छ प्रश्न ठ्याक्कै भन्नु?
होइन यो एकदम आवश्यक छ, तर त्यही
त्यसमा कस्ता कस्ता व्यक्तिहरू पर्लान् त, जेलमा जालान् त, ठ्याक्कै बताउनुहोस् त।
होइन यसो छ हेर्नु, छानबिनबाट अनुसन्धानबाट देखिएका व्यक्तिहरू अब चाहिँ हामीले नपत्याएको, हामीले कहिले नसोचेको व्यक्ति पनि पर्न सक्छ नि। हाम्रो चाहिँ चर्चामा नआएको पर्न सक्छ।
पूर्व प्रधानमन्त्री नै पर्न सक्छन् त्यसो भए?
पूर्व प्रधानमन्त्रीहरू चाहिँ मात्रै कोही प्रधानमन्त्री भएर पनि निष्कलङ्क पनि छन्, केशव प्रसाद भट्टराई जस्ता मनमोहन अधिकारी जस्ता पनि प्रधानमन्त्री थिए, उनीहरू निष्कलङ्क, म नै अहिले ठोकेर भन्न सक्छु। मनमोहन अधिकारीलाई हामीले असल मान्छे भन्थ्यौँ, निष्कलङ्क।
निष्कलङ्क मान्छे, एक रुपियाँ खानु भएन।
कृष्णप्रसाद भट्टराई पनि चाहिँ उनलाई पनि त्यो लोभ लालच गरे देखिएन होइन, त्यस्ता मान्छेहरू त थिए नि त। त्यसले गर्दाखेरिमा तर हामीले सोच्दै नसोचेको चर्चामा नआएको मान्छे पनि पर्न सक्छ है फेरि होइन। जो मान्छे तपाईँहरूको नजरमा नपरेको, मिडियामा नआएको, जनताको उसमा सामनेमा चाहिँ उसको चाहिँ बारेमा कुनै कुराहरू चर्चामै नआएको, समाचारमै नआएको त्यस्ता मान्छे पनि पर्न सक्छ फेरि। त्यसले गर्दाखेरि के गर्नु पऱ्यो भने छानबिनले देखाउँछ, छानबिन गर्दै जाँदाखेरि भेटिन्छ कि त्यता। त्यसले गर्दाखेरि
के छ अहिले यो सरकार सही ट्र्याकमा छ, सही बाटोमा छ? रफ्तार त हरेक दिन नयाँ नयाँ मान्छेहरू पक्राउदेखि लाएर नयाँ नयाँ कार्यसूचीहरू सार्वजनिकदेखि लाएर होइन, नयाँ नयाँ संविधान संशोधनको कार्यदल गठनदेखि लाएर।
एकदम एकदम चाहिँ म चाहिँ गर्न खोजेका कामहरू 100वटा कार्यसूची पनि मैले हेरेँ र गर्न एउटा जोस पनि देखिसकेँ, मैले गर्न खोजेको एउटा जोस पनि देखिसकेँ र एउटा गति लिन खोजेको पनि देखिसकेको छु होइन। त्यसले गर्दाखेरिमा यिनीहरू चाहिँ म चाहिँ अहिले सही बाटो सही दिशामा त छन्, तर एउटा कुरा के छ भने जोससँगै होस राख्नुपर्छ भन्ने कुरा के, जोस छ जोससँगै होसको आवश्यकता पर्छ, एकदम आवश्यक छ, आवश्यक छ।
तपाईँको यो आशीर्वाद सल्लाह भनौँ जे भने पनि यसलाई। ओके,
र अर्को कुरा के छ भन्नालाई भने यो सरकारलाई छ नि, यो सरकारलाई चाहिँ केही च्यालेन्जहरू छ,
तपाईँको च्यालेन्ज कि उहाँ सरकार आफैले च्यालेन्ज?
होइन होइन, सरकारलाई च्यालेन्जहरू छ। सरकारलाई अब सरकार बन्न साथै अब चाहिँ मतलब च्यालेन्जहरू जम्मै अगाडि छ।
जस्तै
सरकार अगाडि बढ्न खोज्दाखेरि चाहिँ सरकार बन्न पाएको छैन, च्यालेन्जहरू आइसक्यो।
जस्तै
जस्तो उहाँको चाहिँ मतलब पार्टी के छ भने कलेक्सन अफ भेराइटी, 10 तिरका कलेक्सन एउटा भिड जस्तो छ। त्यसलाई चाहिँ मतलब के छ भने सबलाई चाहिँ अनुशासित, सबलाई मर्यादित बनाएर सबलाई चाहिँ मतलब एउटा चाहिँ ट्र्याकमा, एउटा लयमा, गतिमा ल्याउनु पर्ने छ। किनभने 10 तिरका कलेक्सन एउटा भिड जस्तो छ, त्यसलाई चाहिँ अलिकति सधाएर ल्याउनु पर्ने छ तिनीहरूलाई सबैलाई ठिक ढङ्गले, किनभने पोलिटिकल्ली कल्चर बनाउनु पर्ने छ तिनीहरूलाई। अब एउटा दोस्रो चाहिँ के छ भने राज्य संयन्त्र नै यति छाडा छ, फाङ्लाङ फुङलाङ भत्ता भुङ्ग भएको छाडा भएको कर्मचारीहरूको चाहिँ ताल त्यही छ, तपाईँको लथालिङ्ग छ, तपाईँको चाहिँ म चाहिँ त्यो पनि फेरि ल्याउनु पर्ने छ, रिकग्निसन गरेर ल्याउनु पर्ने छ। अर्को कुरा के छ भन्नालाई भने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अब यो जम्मै पार्टीका झोलेहरूलाई हर न्यायाधीश बनाएको छ, पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएको छ। त्यो पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएको जुन छ त्यो पनि अर्को च्यालेन्ज छ त्यो। अनि
रिफर्म गर्ने न्याय प्रणालीलाई, न्याय मतलब
होइन, मैले च्यालेन्जको मात्र कुरा गर्दैछु अहिले च्यालेन्जको सल्नु, च्यालेन्जको मात्रै होइन, त्यो दोस्रो कुरा हो।
ओके ओके ओके, कसरी ट्याकल गर्छ अर्को कुरा हो।
पहिला च्यालेन्जको मात्रै टिपौँ न, च्यालेन्ज टिपौँ। अनि त्यसपछि तपाईँको चाहिँ के छ भने अर्थतन्त्र भित्रभित्र खोक्रो भएर धराशायी हुन लागेको छ। अब त्यहाँमाथि रेमिट्यान्सले धानेको ठाउँमा अब खाडीको मुलुकको चाहिँ त्यो युद्धले गर्दा रेमिट्यान्स पनि स्वाट्टै घट्ने भयो। अर्कोतिर तपाईँ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भने वैदेशिक अनुदान घट्दै गएर शून्यमा आइपुग्न लागेको छ वैदेशिक अनुदान। तपाईँको अर्को चाहिँ आन्तरिक स्रोतहरू आन्तरिक स्रोत तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कति 67मा होइन, त्यो बेलामा चाहिँ कति 17 खरब पुगेको आन्तरिक स्रोत चाहिँ जुन थियो होइन, आन्तरिक स्रोत चाहिँ त्यो सर्वसञ्चित कोषमा जुन थियो त्यो चाहिँ तपाईँको चाहिँ 17 खरबबाट अहिले त घट्दै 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 अहिले 13 खरब आन्तरिक स्रोत घट्दै गइरहेको छ। अर्कोतिर यो अनावश्यक फरमाइसी संरचनाहरूले गर्दा उरल धुरल खर्च छ। अनि यो अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भने लगानीको वातावरण नभएर लगानीकर्ताहरू आएका पनि फर्किरहेका छन्। उद्योगहरू खोल्नलाई सबभन्दा पहिलो काम चाहिँ के गर्नु पर्यो भने लगानी मैत्री वातावरण आवश्यक छ। अब यो सबै कुराहरू मिलाउन यो सबभन्दा चाहिँ आफ्नो आफ्नै राज्य संयन्त्रभित्रका यी कर्मचारीका व्यवहारदेखि लिएर उनीहरूलाई सबै तह लगाएर सधाएर ल्याउनेदेखि लिएर आफ्नै पार्टीका चाहिँ उदेखि लिएर यो सबै चाहिँ म चाहिँ ल्याउनलाई चाहिँ उनीहरूलाई चाहिँ ठुलो च्यालेन्ज छ यो सरकारलाई। अब त्यहाँमाथि अब यी चाहिँ बाहिर रहेकाहरू मुरमुरिएर बसेकाहरू पनि एउटा च्यालेन्जको रूपमा आउलान् भनौँ न एउटा कुरा। अनि त्यसपछि अर्को छ डिप्लोमेसी। डिप्लोमेसी पनि खतम पारिसकेको छ नि त, डिप्लोमेसी खतम पारिसकेको, ध्वस्तै पारेको छ डिप्लोमेसी।
ध्वस्त छ।
ठुलो च्यालेन्ज छ हेर्नुहोस्, यी च्यालेन्जहरू एक एक गरेर फेस गर्ने
तपाईँले हर्क साम्पाङलाई पनि चिन्नुहुन्छ राम्रोसँग। हर्क साम्पाङले भन्नुहुन्छ क्या, उहाँले यति बेला चाहिँ उहाँले चाहिँ केपी शर्मा ओलीलाई रमेश लेखकलाई अदालत के अरे अस्पतालबाटै उपचार ठिक पारेर औषधि उपचार गरेर घरतिर पठाए भएको नि, किन समातेको भदौ 23 को मात्रै घटनालाई हेरेर 24 गतेलाई चाहिँ किन नहेरेको भनेर उहाँले त्यो किसिमको बोल्नु भएको छ क्या, अस्पतालबाटै पठाइदिए हुन्थ्यो नि।
हो। अब एउटा कुरा म तपाईँलाई भनिहालौँ, यो भदौ 24 गतेको कुरा गर्दाखेरि तपाईँको धेरै त तपाईँको चाहिँ यो सीसीटीभी क्यामेरा फुटेजहरू जसले तपाईँहरू जस्ताले चाहिँ पठाएका भिडियोहरू, तपाईँहरू हालेका भिडियोहरू त्यो सबै कलेक्सन गरेर सिआइबीले सबै कलेक्सन गरेर एक एक ट्रेस गरेर 958 जनालाई पक्राउ गरेको थियो। 958 जनालाई त्यो 24 गतेको घटना गर्दा भन्दैछु।
ओके,
अनि त्यसमध्ये 600 भन्दा बढीले त मुद्दै लगाएको छ त, मुद्दै लगाएको छ नि त्यसले
177 जना त कारागारमै हुनुहुन्छ पूर्वपक्षको लागि।
छ। भनेपछि तपाईँको चाहिँ त्यो 24 गतेकोमा चाहिँ हेर्दै हेरेन भन्ने कुरा चाहिँ फेरि चाहिँ के छ, त्यो त अबुझ भयो। यति कुरा चाहिँ सबैको अगाडि भएको कुरा हो त्यो होइन, हाम्रै अगाडि जुन चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ जुन खिच्नु भएको थियो भिडियोहरू, त्यो भिडियोको फुटेजहरू जम्मै हेरेर, सीसीटीभी क्यामेराको फुटेजहरू सबै हेरेर होइन, त्यो सबै कुराहरू चाहिँ तथ्य प्रमाणहरू पुरै कलेक्सन गरेर ट्रेस गर्दै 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 त्यत्र मान्छे पक्राउ गरेर त्यत्र मुद्दा चलिरहेको छ। भनेपछि त केही गरेन भन्ने कुरा त फेरि अबुझले भन्ने कुरा आयो।
त्यसो भए के भन्ने त हर्क साम्पाङलाई हजुरले अबुझ भन्नुभयो, घुमाउरो पाराले?
होइन, त्यो उहाँलाई भने होइन, तर उहाँले मात्रै होइन अरूले पनि भनिरहेको छन्।
उहाँ धेरै बोल्नु भएको छ, उहाँले केपी शर्मा ओलीको समर्थनको कुरा गर्नुभएको छ कि पछिल्लो समय
उहाँ अलिकति उहाँ त वास्तवमा के छ भन्नालाई भने उहाँलाई सबभन्दा पहिले निर्वाचन हुनासाथ अर्ग्यानिक मेयर भनेर नाम दिने म हो, मैले हो, मैले हो।
तपाईँले भन्नुभयो है।
उहाँलाई चाहिँ हर्क साम्पाङको चाहिँ त्यो स्थानीय निर्वाचन सकिनासाथ हर्क साम्पाङ अर्ग्यानिक मेयर भन्ने मान्छे मै हुँ। त्यसको केही महिनापछि, त्यसको केही 8-9 महिनापछि अनि कर्मवीर श्रमशील कर्मवीर भनेर चाहिँ भनेर भन्ने मै हुँ होइन, श्रमशील कर्मवीर भनेर मैले चाहिँ नाम दिएको पनि मै हुँ। तर उहाँको चाहिँ के भयो भने यो चाहिँ वास्तवमा चाहिँ यो अलिक छुच्चो कुरा बोल्ने, अरूलाई घोचपेच मात्रै गरेर नि, अरूलाई घोचपेच गरेर बस्ने होइन नि। उहाँलाई त चाहिँ धेरैको चाहिँ आशाको केन्द्र, उहाँले त ठुल्ठुला कुराहरू सोच्ने, राष्ट्रको कुराहरू सोच्ने। अब त्यो चाहिँ वास्तवमा चाहिँ त्यो
उहाँलाई गाली गलौज गर्ने व्यक्तिलाई उहाँले मुद्दा हाल्नमा व्यस्त हुनुहुन्छ क्या। भिडियोको तल आएको कमेन्ट अथवा भिडियोको आधारमा उहाँले मुद्दा हाल्दै हुनुहुन्छ। यसलाई कतिको हजुरले ठुलो दिनको रूपमा हेर्नु भएको छ?
होइन, उहाँ होइन, उहाँको आलोचना गर्नेलाई पनि ठोक्नुहुन्छ, ठेगान लगाउनुहुन्छ उहाँको आलोचना गर्नेलाई, त्यो गर्दै आउनुभएको पहिलेदेखि नै। त्यति मात्र होइन, उहाँले चाहिँ अरूलाई त घोचपेच गरे गरे, अरूलाई चाहिँ एकदम चाहिँ मुटु छेड्ने गरी भने भने उहाँको दिन रात त्यही घोचपेच गर्ने बढी भयो कि। त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा भनौँ न सबैले गरेको मान्छे, एउटा चाहिँ भविष्यको चाहिँ एउटा आशाको केन्द्र जस्तो मानेको व्यक्तिलाई, सबैले शिरमा राख्न खोजेको व्यक्तिलाई उहाँले त्यस्ता क्षुद्र कुराहरू अरूलाई घोचपेच मात्र गरेर बस्ने होइन, ठुलो चिन्तन गर्ने। अब त्यो भनौँ न, अब त्यहाँ बोलाए, अब चाहिँ त्यहाँ क्षेत्र क्षेत्रका चाहिँ सांसदहरूसँग चाहिँ परामर्श गर्ने भनेर बोलाउँदाखेरिमा त्यो बालेनले बोलाएर जान्न सबैजना त गइरहेछ नि त, त्यो क्षेत्र क्षेत्रका सांसदहरू, प्रत्यक्ष निर्वाचित सांसदहरू क्षेत्र क्षेत्रका अब बोलाए, सबै क्षेत्र क्षेत्रका बोलाए। बोलाउँदाखेरिमा अनि त्यहाँबाट चाहिँ उहाँ अब म त जान्न भनिदिने कि वास्तवमा, जबकि चाहिँ त्यो बोलाएको त प्रधानमन्त्रीले बोलाएको हो र प्रधानमन्त्री कार्यालयमा बोलाएको हो, त्यो त बोलाएको हो र चाहिँ म त जान्न भन्ने।
त्यहाँको समस्या सुन्नको लागि बोलाएको हो, तर जान्न भनिदिनु भयो।
अब
अनि उहाँको यो के भन्ने, उहाँलाई भोट हालेको मान्छेले अहिले पछुताइरह हो अहिले।
पछुताउनु पर्ने स्थिति आउँछ। उहाँको चाहिँ त्यो बोली वचनको क्षुद्रता मलाई आफैलाई लागिसक्यो वास्तवमा।
तपाईँले अर्ग्यानिक मेयर भनेको त आज खेर जाने भयो त्यसो भए
मैले अर्ग्यानिक मेयर, अझ श्रमशील कर्मवीर, कर्मवीर श्रमशील भने 8-9 महिनापछि निर्वाचित भएको 8-9 महिनापछि मैले त्यो पनि भनेको छु।
18 लागिसक्यो।
अब त्यो भनेर के गर्ने उहाँले चाहिँ हजुर
ल ल अर्को प्रसङ्ग है त, ल अन्तिम प्रसङ्ग, बालेन शाहले वडा सदस्यहरू हटाउने निर्णय व्यापक रूपमा अगाडि बढाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
वडा सदस्य कुन चाहिँ
वडाको वडा सदस्य नहुने, वडा अध्यक्ष मात्रै हुने, सदस्य नहुने के?
अब एउटा कुरा यसो छ, हेर्नुहोस्, यसो छ यसो छ यसो छ यसो छ।
के छ यसलाई कामको चाप फेरि वडा अध्यक्षले पर्ने हो कि?
तपाईँको के छ भने तपाईँ चाहिँ म चाहिँ त्यहाँ गुगलमा अहिले गएर जाने खोज्नुहोस् होइन, तपाईँ के देख्नुहुन्छ भन्नलाई भने अधिकांश देशमा यो स्थानीय निकाय, स्थानीय सरकार जुन हुन्छ नि, स्थानीय निकायकाले तलब भत्ता, तलब के अरे होइन भत्ता त लिन्छ, तलब यो मासिक तलब लिने काहीँ पनि छैन, काहीँ काहीँ ती भारतमा छैन।
नेपालमा मात्र हो यो चाहिँ।
भारतमा मैले देखेँ, मेरो मैले चिनेकै मान्छेहरू त्यहाँ छन्, त्यहाँ चाहिँ त्यहाँको उसमा त्यहाँ उनीहरूको चाहिँ अब यस्तै हाम्रो स्थानीय निकाय त्यहाँ पनि छ, काम गर्छ, मजाले काम गर्छन् त्यहाँ, उनीहरूको पनि उनीहरूको चल्छ फेरि मजाले, उनीहरूको चाहिँ मजाले प्रभाव छ, राम्रो छ।
ए ओके,
अनि त्यहाँ मेरै मान्छेहरू पनि छन्, मेरो चिनजानकै मान्छेहरू छन्। तब कसैले चाहिँ मासिक तलब लिँदैन। अब चाहिँ भत्ता, उयो दुई मिटिङको एउटा भत्ता र काहीँ काममा चाहिँ खटिनु पऱ्यो भने यातायात खर्च भनौँ न, यातायात खर्च र अनि त्यहाँ जाँदाखेरिमा अनि बस्दा खाँदाको चाहिँ होइन
मिटिङको भनेपछि नेपालमा मात्रै हो, छिमेकी राष्ट्रमा भारतमा पनि छैन। वडा अध्यक्षदेखि वडा सदस्यसम्मलाई मेयर त कुनै धेरै पर्नु भइहाल्यो, सबैलाई तलब छ हाम्रो त है।
छैन, अन्यत्र पनि अनि छैन। अनि अर्को चाहिँ वास्तवमा चाहिँ के छ भने उही आफ्नो कार्यकर्ताको चाहिँ मतलब व्यवस्थापन गर्नको लागि भनेर यो अनावश्यकै हो। यो चाहिँ वडाध्यक्ष भए पुग्छ,
वडा सदस्य खारिज गर्ने कुरा तपाईँलाई कतिको मन पर्यो ठ्याक्कै बताउनुहोस् न सर।
होइन वडा सदस्य भन्नु हो, वडा खारिज गरे हुन्छ एकदम चाहिँ यो अनावश्यक सबै घटाउनुपर्छ।
वडा सदस्य खारिज गर्ने कुरा कस्तो तपाईँलाई मन पऱ्यो कुरा?
यहाँ चाहिँ तपाईँको चाहिँ प्रदेश संरचना फाल्नुपर्छ। यो चाहिँ म चाहिँ यो वडा सदस्यहरू यो समानुपातिक दरबन्दी हुने फालिदिनुपर्छ, समानुपातिक। अनि तपाईँको चाहिँ यो जात जातका आयोग, जात जातका आयोग के राष्ट्रिय मानव अधिकार आयोगलाई सक्रिय, अझै सक्रिय बनाउनु, क्रियाशील बनाउनु, सुदृढ बनाउनु राष्ट्रिय मानव अधिकार आयोगलाई। तपाईँको यो जात जातका आयोग, अब यो मुस्लिम आयोग बनाउने हो भने क्रिस्चियन आयोग पनि बनाउनु पर्ने भयो, मुस्लिम आयोग बनाउने हो भनेदेखि त बुद्धिस्ट आयोग पनि बनाउनु पर्ने भयो।
अनि हिन्दू आयोग पनि मन पर्यो, हिन्दू आयोग पनि भनेपछि आयोग जात जातिका आयोगहरू खारेज,
अझ अनि खारेज यो खारेज हुनुपर्छ। जिल्ला जिल्लाको चाहिँ यो जिल्ला विकास समन्वय समिति अब यो जम्मै खारेज। जिल्ला विकास समन्वय समिति किन चाहियो? नचाहिने नचाहिने संरचनाहरू, यो अनावश्यक फर्माइसी संरचनाहरू सबै खारेज गर्नुपर्छ। र सबभन्दा पहिला चाहिँ के छ भन्नलाई भने यो चाहिँ न्याय परिषद, न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ, निषेध गर्नुपर्छ, खारेज ए त्यो त खारेजै गर्नुपर्छ, त्यसलाई त खतम पारेर त्यो एकदम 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 त्यो त अहिले खारेज गर्नु, तत्कालै खारेज गर्नुपर्छ।
दलीय ट्रेड युनियनलाई खारेज। बालेन शाहले त्यसलाई त पहिलो बुदामा गर्नु।
तपाईँको चाहिँ अब त होइन एकदम एकदम ठिक छ।
समग्रमा बालेन सरकारको यो लयलाई तपाईँले कसरी हेर्नु? लय जुन
अब चाहिँ म चाहिँ डिजिटलमा गएपछि कर्मचारीको सङ्ख्या पनि घट्छ। डिजिटलमा लाइन भनेको छ नि त, डिजिटलमा गएपछि कर्मचारीको सङ्ख्या पनि घट्छ, भएपछि कर्मचारीको सङ्ख्या घट्छ।
पेपरलेस
अनि घुसखोरी पनि धेरै कम हुन्छ, न्यून हुन्छ, घुसखोरी पनि धेरै कम हुन्छ। अब डिजिटलमा गएपछि त घुसखोरीमा पनि धेरै कम हुन्छ।
भनेपछि तपाईँले उज्यालो भविष्य देखिरहनु भएको छ अहिले,
छ, एकदम छ। जोसमा होस पुर्याएर काम गर्दै हुन्थ्यो। अनि काहीँ पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी गर्नु पऱ्यो होइन।
विवेकको उच्चतम प्रयोग।
एकदम चाहिँ हात काहीँ पनि हात हाल्नुभन्दा अगाडि विवेक उच्चतम न्यायोचित मन चित्तले काम गर्ने र उच्चतम विवेक प्रयोग गर्ने, राज्यसँग विवेक हुन्छ।